भिटेन चाहिँ पूर्ण रूपमा आफ्नो कन्ट्रोलभन्दा बाहिर छन् हैन, र गाली गलौज गर्दै पैसा फाल्दै हिँडिरहेको छन् हैन।
खाते हो साला यो हिरो बन्न खोज्छ। Hello guys, welcome back to my channel. This is your boy Samir Bhattarai. आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु होइन। सो अनि आज चाहिँ मैले के को बारेमा भिडियो बनाउनु गरेको छु भने थाहा पाइसक्नुभयो होला हजुरले टाइटल र थम्बनेल हेरेर नै होइन। सो अनि रिसेन्टली मैले हिजो बेलुका चाहिँ होइन, अब भिटेनको त्यो जुन भाइरल भइरहेको थियो अहिले दरबार मार्गकोवाला पैसा फालेकोवाला भिडियो होइन, सबैजनाले हेर्नुभयो होला पक्कै पनि। टिकटकहरूमा मिलियन्स अफ भ्युजहरू आइरहेको थियो नि त होइन। अनि हेर्नुभयो होला। अनि त्यो भिडियो पछि चाहिँ अनि त्यसमा चाहिँ मैले त्यो भिडियो हिजो बेला पब्लिस गरेपछि चाहिँ अनि कमेन्ट्सहरू चाहिँ हुन्छ नि, अब पोजिटिभ कमेन्टहरू पनि थियो, सपोर्ट पनि थियो भिटेनलाई होइन। तर कतिपय मान्छेहरू हुन्छ नि, जस्तै अब 100%मा होइन, अब 70% जनाले अब माया गरिराख्नु भएको छ भने, सपोर्ट गर्नुभएको छ भने अब अलिअलि हेट गर्ने मान्छे त भइहाल्छ होइन। तर कमेन्टहरू मैले हेर्दा चाहिँ होइन, अब कतिपय मान्छेहरू चाहिँ हुन्छ नि नेगेटिभ कमेन्ट पनि गरिराख्नु भएको थियो कि भिटेनलाई होइन। अनि त्यो कमेन्ट चाहिँ हजुर देखाउनु मन लाग्यो। अनि कमेन्टमा मात्रै होइन, अनि मान्छेहरू हुन्छ पब्लिकहरूले हुन्छ नि, पब्लिकहरूले पनि आफ्नो हुन्छ नि रियाक्सनहरू दिनुभएको छ कि यो कुरामा, त्यो पनि म हजुरहरूलाई देखाउँछु होइन। अब मैले हिजोको भिडियोमा चाहिँ भनेको थिएँ कि अब हेट नगर्नु भिटेनलाई भन्ने कुराहरू मैले पनि स्प्रेड गरेको थिएँ होइन, राम्रो पोजिटिभ मेसेज दिने खालको भिडियो बनाएको थिएँ होइन। तर कतिपय मान्छेले बुझ्नु भयो नि भएन है, सबै मान्छेले बुझ्नुपर्छ भन्ने कुरा पनि छैन, किनकि नेपालीले अब सानो कुरालाई पनि ठुलो इस्यु बनाइन्छ होइन। त्यस्तो चाहिँ नबनाउनु भन्छु होइन। मेन कुरा चाहिँ अब चाहिँ म एउटा पब्लिक होइन, एउटा मान्छेले चाहिँ टिकटकमा हाल्नुभएको छ कि आफ्नो ओपिनियन, त्यो ओपिनियन सुन्दा चाहिँ मलाई त्यस राम्रै लाग्यो। अनि त्यो ओपिनियन पनि हजुरलाई सुनाउँछु। अनि त्यसपछि हजुरलाई केही कमेन्टहरू पनि म हजुर एउटा इम्पोर्टेन्ट कमेन्टहरू छ होइन, एकदमै डर लाग्नेवाला कमेन्टहरू पनि छ, त्यो म हजुरलाई हल्का सेयर पनि गर्छु है। फर्स्ट अफ अल त्यो भिडियो हेरौँ है त।
यो जुन भिटेनको चाहिँ दरबार मार्ग काण्ड भनेर एउटा भिडियो बाहिरियो होइन, यसमा चाहिँ के देखिन्छ भने भिटेन चाहिँ पूर्ण रूपमा आफ्नो कन्ट्रोलभन्दा बाहिर छन् होइन, र गाली गलौज गर्दै पैसा फाल्दै हिँडिरहेको छन् होइन। यसबाट चाहिँ के देखिन्छ भने नि भिटेनले चाहिँ जुन नेम फेम पाए नि सानो उमेरमा, त्यो पचाउन उनलाई गाह्रो भइरहेछ, त्यो स्टारडम मेन्टेन गर्न धेरै गाह्रो भइरहेछ कि होइन। अब भिटेनको मात्रै समस्या होइन कि धेरै कलाकारको, हामी नेपाली कलाकारहरूको समस्या हो। पहिले पनि तपाईँको कुल पोखरेल त्यसरी तपाईँको गलत लाइनमा लागेर चाहिँ आफ्नो जीवनलाई खतम बनाए होइन, सिद्धिए होइन। त्यही भएर भिटेनलाई अहिले चाहिएको भनेको चाहिँ तपाईँको एउटा राम्रो गाइड गरिदिने मान्छे तपाईँको चाहिएको छ होइन। पैसा भन्दा पनि माया गर्ने एउटा मान्छे चाहिँ भिटेनलाई चाहिएको छ होइन, so that he can run in the correct way होइन। अहिले जुन बाटोमा हिँडिरहेको छ त्यो चाहिँ पूर्ण गलत छ।
सो गाइज हेर्नुभयो होला होइन, एउटा पब्लिक एउटा मान्छेले चाहिँ मैले टिकटकमा भेटेको थिएँ होइन। अनि उहाँको चाहिँ अनि एकदम कमेन्टमा चाहिँ उहाँलाई सबजना राम्रो हो, यो कुरा चाहिँ मेसेज राम्रो हो भन्नुभएको रहेछ कि धेरैजनाले। अनि यो कुरा चाहिँ हजुरहरूलाई के लाग्छ है, त्यो पनि हजुरले कमेन्ट सेक्सनमा गएर भनिदिनु होला। जस राम्रै कुरा भन्नुभएको उहाँले होइन, जस कलालाई सम्मान पनि गर्नुपर्छ हामीले होइन। तर अब कला देखाउने क्रममा अब हुन्छ नि, अब मान्छेको सधैँ एउटै मोडमा हुन्छ भन्ने पनि छैन नि त। अब त्यो सबै कुराहरू अब त्यहाँ अब भिटेनले अब जुन कुरा त्यहाँ गर्नुभयो, त्यहाँ मान्छेले चाहिँ त्यहाँ गएर चाहिँ भिटेनलाई चाहिँ हुन्छ नि यस्तो नगर भनेर रोकेर होइन, एउटा प्राइभेट ठाउँमा गाडीभित्र लगेर राख्नुपर्ने ठाउँमा अथवा उसको घरमा पुऱ्याउनु पर्ने ठाउँमा मान्छेहरूले त्यसलाई नै होइन भिडियो रेकर्ड गरेर हुन्छ नि सोसियल मिडियामा पोस्ट गर्नु भनेको त त्यो मान्छेहरूको गल्ती हो नि त। त्यसरी सोसियल मिडियामा पोस्ट गरेपछि त्यो स्योर भाइरल हुन्छ भन्ने थाहा छ नि त मान्छेहरूलाई पनि। अनि कति ठुल्ठुलो मिडियाहरूले पनि यो कुराहरू कभर गरिसकेको छ कि होइन। अब म यहाँ देखाइरहेको छु होइन, कति ठुल्ठुलो मिडियाहरूले पनि कभर गरिसक्यो यो कुरा। अब यो कुरा त अब सबैजनालाई थाहा भइसक्यो नि त, अब लाखौँ मान्छेहरूलाई थाहा भइसक्यो नि त होइन। अब कमेन्ट पनि हेर्न सक्नुहुन्छ होइन। अब मनी is everything सोच्नेहरूलाई म भिटेन दाईको फिलिङ्सलाई फिल गर्न सक्छु, किनकि जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ भन्नुभएको छ हाम्रो रोमन ब्रदरले होइन। जस उहाँको कुरा पनि राम्रै हो होइन। अनि एउटा उसले भन्नुभएको छ कि विशाल जीसी भन्ने मान्छेले के भन्नुभएको छ भन्दा चाहिँ दारू खाएर पब्लिक प्लेसमा आएर भुकिरहेछ, सपोर्ट रे टुटको सपोर्ट you भन्नुभएको छ कि। ड्रिङ्क्सहरू गरेपछि मान्छेहरूले होइन, अब हुन्छ हरेक मान्छेको, अब उहाँको पहिला पनि लाइभहरूमा देखिरहेको थियौँ हामीले पनि होइन, लाइभहरूमा आउनुहुन्थ्यो अनि होइन, त्यो लाइभ काण्डहरू त अब हजुरलाई पनि थाहा छ नि त होइन। अब भिटेन अब यस्तो ड्रिङ्क गरेपछि लाइभ आउनुहुन्छ भन्ने कुराहरू त होइन धेरैजनालाई थाहा थियो नि त होइन। अनि त्यस्तो कुराहरू चाहिँ मान्छेले रेकर्ड गरेर हुन्छ नि, उहाँ भनेको एउटा सेलिब्रेटी हो होइन। अनि उहाँले अब आफ्नो एउटा प्राइभेसी भन्ने कुरा पनि त हुन्छ नि त। त्यो कुरा चाहिँ हजुरहरूले चाहिँ अब बाटोमा भिटेनलाई देख्यो रे कसलाई देख्यो भनेर त्यो रेकर्ड गरेर हुन्छ नि त्यो सोसियल मिडियामा हालेपछि भाइरल हुने लोभमा होइन, त्यस्तो चाहिँ नगरिदिनु, किनकि उहाँहरूलाई उहाँको आफ्नो एउटा हुन्छ नि जीवनमा कतिको नोक्सानी गर्छ त्यो कुराले, त्यो पनि त हेरिदिनु पऱ्यो नि त हामीले होइन। त्यस्तो कुराहरू पनि हेरिदिनुपर्छ। किन भन्दा चाहिँ एउटा सेलिब्रेटी हो नि त भिटेन भनेको त, उहाँलाई कति कुरा कति इफेक्ट हुन्छ नि त त्यो कुराले, त्यो कुरा नि बुझिदिनुपर्छ है। अब हाम्रो देव बहादुरले भन्नुभएको छ यो मेहनत गरेर कमाएको पैसा भए पो कतिले कतिलाई लुटेको ठगेको पैसा दिएको थिए होला न अनि फाल्यो नि रे।
उहाँले भनेको कुरा सुन्नु छैन, कस्तो नराम्रो एकदम घोचेर भन्नुभएको छ कि। अब यस्तो हो नि त, उहाँले मेहनत गरेर यहाँसम्म आउनुभएको छ नि त, को यत्तिकै ठगी गरेर लुटेर होइन, अब हाम्रो देशको भ्रष्ट नेता जसरी होइन चोरेर ठगेर आउनुभएको त होइन नि त। उहाँले त आफ्नो दममा मेहनत गरेर यहाँसम्म आउनुभएको नि त। यसरी घोचेर भन्ने अधिकार हजुरलाई छँदै छैन कि देवबहादुरजी होइन। हजुरले यो भिडियो हेरिराख्नु भएको छ भने होइन, उहाँले त मेहनत गरेर कुन ठाउँमा हुनुहुन्थ्यो भिटेन पहिला हेर्नु हजुरलाई पनि थाहा छ नि त होइन। भिटेन पहिला कुन ठाउँमा हुनुहुन्थ्यो, पहिला होइन सडकमा ऱ्याप हान्दै हिँड्ने मान्छे, सडकमा होइन पेन्ट गर्दै हिँड्ने मान्छे अहिले कुन ठाउँमा आउनुभएको छ, कुन लेभलमा आउनुभएको छ नि त। त्यो कुरा चाहिँ हजुरलाई पनि थाहा छ, सबैजनालाई थाहा छ नि त होइन। त्यही भएर उहाँले स्ट्रगल नगरेको, उहाँले मेहनत नगरेको होइन भन्न मिल्दैन। उहाँले एकदमै मेहनत गर्नुभएको, यहाँबाट यहाँसम्म आउनुमा कति मेहनत हुन्छ भन्ने कुरा होइन मेहनत गर्नेलाई थाहा हुन्छ नि त। उहाँले कति मेहनत गरेर कति स्ट्रगल गरेर यहाँसम्म आउनुभएको छ भने त उहाँलाई थाहा छ नि त। अनि त्यही पनि अनि उहाँ मान्छेहरूले चाहिँ यसरी भन्दा चाहिँ अब उहाँले त्यो देख्नुभयो भने चाहिँ कस्तो नराम्रो फिल होला कि होइन, ठगेर ल्यायो अरे के उहाँ नेता होइन, हाम्रो देशको भ्रष्ट नेता जस्तो त होइन नि त। हजुरहरूलाई थाहा छ नि होइन, हाम्रो देशमा बलात्कारीलाई सजाय हुँदैन, तर हाम्रो होइन ऱ्यापर भिटेनलाई पनि कतिचोटि सजाय भयो, जेलमा हाल्यो होइन। यस्तो कुराहरू हजुरलाई थाहै छ होइन। अब यस्तो देश हो हाम्रो, अब म धेरै बोल्नै पर्दैन यस्तो कुरामा त है, हजुरले पनि बुझ्नुहुन्छ। अनि यहाँ एउटा उसले भन्नुभएको छ मोस्ट ड्युड भन्नेले खाते हो साला यो हिरो बन्न खोज्छ अरे के होइन। अनि त्यसमा चाहिँ अनि भिटेनको सपोर्टरहरूले पनि मुनि सपोर्ट गर्नुभएको छ, अलि राम्रोसँग बोल, यस्तो यस्तो के भन्नुभएको छ होइन, तर सम्झाउनु भएको छ। तर यस्तो कुराले हुन्छ नि त्यो लाइभमा आएर उहाँले बोल्नुहुन्थ्यो त्यो आफ्नो ठाउँमा छ होइन, तर यसरी कमेन्टमा चाहिँ जेपिटी लेख्ने काम चाहिँ हुन्छ नि मुखै छान्ने होइन, आमा बाउको गाली दिने, यस्तो काम गरेर चाहिँ कसैलाई पनि फाइदा होइन कि, न यो कमेन्ट गर्नेलाई फाइदा हुन्छ न उहाँलाई फाइदा हुन्छ कि। यो भनेको चाहिँ अब कमेन्ट गर्नेले हात दुखाएर आफ्नो होइन मोबाइलको चार्ज सकेर त्यो कमेन्ट गर्नुभन्दा बरु मन पर्दैन भने इग्नोर गरिदिनु होइन, मन पर्दैन भने नहेरिदिनु हुन्छ नि। अब त हजुरलाई मेरो भिडियो मन पर्दैन भने मैले अगाडि ल्याएर लाउनु हेर्नु न हेर्नु न हेर्नु भन्ने फोर्स गरेको छैन होइन। हेर्नु त्यो आफ्नो मर्जी हो नि त, हजुरलाई हेर्न मन लाग्छ हेर्नु, हेर्न मन लाग्दैन नहेर्नु होइन, त्यही नै हो नि त। अनि यहाँ अर्कोले भन्छ ऱ्यापर तर पागल हो भन्ने थाहा छ अरे के एउटा मान्छेले भन्नुभएको। त्यो नराम्रो नराम्ररी भन्नु भनेको चाहिँ होइन, अब हजुरलाई पनि केही फाइदा हुने कुरा होइन, उहाँलाई पनि फाइदा हुने कुरा होइन क्या। त्यसरी यसरी नभनिदिनु, कसैलाई पनि कसैलाई हेट स्प्रेड गर्ने काम नगरिदिनु, किनकि एउटा नेपाली भएपछि एउटा नेपाली आर्टिस्टलाई हामीले रेस्पेक्ट गऱ्यो भने बल्ल पो नेपाली आर्टिस्ट अगाडि बढेर इन्टरनेसनल लेभलमा जान सक्छ त नि होइन। त्यही भएर हामीले नै रेस्पेक्ट गर्ने हो, हामीले नै हो उहाँलाई माथि पुगाउने, हामीले नै हो उहाँलाई तल झार्ने। त्यही भएर हामीले हाम्रै देशको आर्टिस्टलाई चाहिँ माथि लैजानको लागि चाहिँ आफूले हामीले रेस्पेक्ट गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। अनि बल्ल पो त्यो देखेर अरूहरू देशकोले पनि हाम्रो आर्टिस्टलाई सम्मान गर्छ नि होइन। नेपाली भएर नेपाली आर्टिस्टलाई रेस्पेक्ट नगरिकन होइन, नेपाली आर्टिस्टलाई बरु हुन्छ नि अपमान गर्छन् होइन नेपालीहरूले, बरु अरूहरू देशकोलाई सम्मान गर्छ, त्यो होइन नि। आफ्नो देशको आर्टिस्टलाई रेस्पेक्ट गरे पो अनि आफ्नो देशको आर्टिस्ट अगाडि बढेर हुन्छ नि इन्टरनेसनल लेभलमा जान्छ त नि होइन। त्यही हो, सपोर्ट गर्नु हाम्रो भिटेनलाई एकदमै, मलाई चाहिँ एकदमै डिजर्भिङ लाग्छ भिटेन चाहिँ होइन। मेरो one of the best rapper हो होइन नेपालको। किन भन्दा चाहिँ भिटेन अति नै बबाल लाग्छ, उहाँको स्ट्रगल देखेर नै म अति इन्सपायर हुन्छु, अति मोटिभेट हुन्छु। उहाँको जुन इन्टरभ्यूहरू देखेर नै अति मोटिभेसनल हुन्छ कि उसले होइन, इन्टरभ्यू नै मोटिभेसनल लाग्छ कि मलाई त। अनि सो त्यही नै हो, म धेरै कुरा पनि बोल्न चाहन्न नै हो है, धेरै कुरा पनि नबोलौँ किनकि हेर धेरै बोल्दा पनि धेरै गुलियो खायो भने नुनिलो हुन्छ भन्छ नि। सो त्यही नै हो गाइज, धेरै नबोलौँ, जो सपोर्ट गरिदिनु होला, कसैलाई पनि हेट स्प्रेड नगरिदिनु भन्न चाहन्छु। Thank guys for watching this video the last. Please like गरिदिनु यो भिडियो, सक्दो सेयर गरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएको छैन होला धेरैजनाले, प्लिज रातो सब्सक्राइब बटन छ भने सब्सक्राइब गरेर लाइक बेल आइकन पनि क्लिक गरिदिनु होला, किन भन्दा चाहिँ मेरो 70K family हुन लागेको छ। सो 67K भएको छ। Thank you सबैजनालाई, अब धेरै बाँकी छैन। सो प्लिज गाइज सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गरिदिनु होला। त्यही भन्न चाहन्छु guys, will meet you in my next video. Bye bye. 70K family soon.